श्री स्वस्थानी परमेश्वरी व्रतकथाको प्रारम्भमा पुष्पाञ्जली। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुद्र सन्तोति दिव्ये शिस्तवे ध्यासाङ्ग पद्मो गायन्ति पन्नी सस्ता गायन्ति यं सामगा। ध्यानावस्थिगतेन मनसा प्रशान्ति या योगिनो यशान्त न बिन्दु सुरा सुरागणदेवाय तस्मै नमः। श्रीमञ्छन्द चच्ची चोला लम्पु शुक्ला बला मल्लिका माला कृतकुण्डला प्रभिता सबुताली शोभिता सर्वज्ञान निदान पुस्तकाधरा रुद्राक्षी मालाकरा। वाग्देवी वन्दना भुजे वसन्तु मे त्रैलोक्य माता चिरं मूलो करोति वाचलघु पङ्गुगु लगते गिरिमं यत् कृपातमं वन्दे परमाधवं। नमो नमो भगवते तस्मै व्यवयशेष्य पदाक्षेमि नारायण कथामिमं। नारायण नरकित्ते नरचैत्ये नरोत्तम देवी सरस्वती व्यास तत्रो जय मुरियेत्। साष्टाङ्ग नमन कृतो स्वस्थानी परमेश्वरी नमं सुबोधमां देवाय स्वभीष्टफललेवत श्री स्वस्थानी परमेश्वरी नमः। जय होस् श्री स्वस्थानी परमेश्वरी माताको जय होस्। आज श्री स्वस्थानी परमेश्वरी व्रतकथा 8औं अध्याय लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। हेरेर सुनेर साथ दिनुहोला। जय होस्। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्नथ्यो। यस्तो नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? ततस्मात् आफ्ना आफ्ना प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउनका निमित्त 10 दिशा भागौँ भनी भागे। नारायण प्रविधि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टनाग, दिक्पाल समेत आफ्ना आफ्ना प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काटी नाकले झैँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ गर्जे झैँ गर्जी जाई लागि दक्षको टुप्पी समाती पछाडि बोध गरे। हे पापी दक्ष, तैँले श्री महादेवलाई पनि बहुतै निन्दा गरिस्, आफ्नी पुत्री मारिस्, तँ जस्तो पापी अरू कोही छैन। महादेव बौलाहालाई डाकी मलाई के होला भनी त्रिभुवन पतिलाई निन्दा गरिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर। तेरा यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गरी दक्ष प्रजापतिको शिर छुटाई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि चतुष्षष्ठी योगिनी, नन्दी, भृङ्गी, प्रथमगण, विषमज्वर, भूत, प्रेत, पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई तिमी समान बलियो यो त्रिभुवनमा पनि हुनु दुर्लभ छ भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देखि बहुतै अधैर्य भई ठुलो बतासले केराको थाम ढल्दा झैँ ढली भूमिमा परी मूर्छा भइन्। फेरि चेष्टा भएर शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारेर अनाथ तुलाई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नराख्दा यस्तो भयो, यो तिमीले नजानेको हो, नजानेको हे मुढ अज्ञान मनमाली, शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो। यस्ता नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर, वीरभद्र दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्।
तिनलाई ज्ञानको चेष्टा पनि छैन। यस्ता मूर्खलाई नासी तपाईको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान देऊ। स्वामी दक्ष प्रजापति बिउझाई मेरो उद्धार गरे। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तिमी कस्ता भने सृष्टि स्थिति र संहारकर्ता महारुद्र पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउजाइदेऊ। यति बिरणीले भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी, हे वीरभद्र, त्यसै दक्ष प्रजापतिलाई बिउजाई बिरणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि बिरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तेरो स्तुतिदेखि म सन्तोष भएँ। तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्षको शिर मैले यज्ञ कुण्डमा हालिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बिउजाइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, त्यसै अर्थले पशुको टाउको जोडिदिन्छु। यति वीरभद्रले भनेको सुनि बिरणीले हवस् भनी अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पश्चिमतिर मुख फर्काई जोडी दक्ष प्रजापतिलाई बिउजाइदिए। दक्ष प्रजापति बिउजेपछि बिरणीले बडो सन्तोषसित छाङ मुख अर्थात् बोकाको टाउको भएका दक्ष प्रजापतिले सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना गरी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत विषम ज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग 10 प्रजापतिका सेना मारी दक्षको शिर छुटाई यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यो देखेर मैले यज्ञ कुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पश्चिमतिर मुख फर्काई जोडिदिएँ। दक्ष प्रजापतिलाई बिउजाई आएँ। तब महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ, म सन्तोष भएँ। यति भनी ती दुवैलाई आफ्ना शरीरमा लीन गराए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरी रहेकी सतीदेवीलाई देखि यज्ञ कुण्डलदेखि माथि झिकी काखमा लिई तीन आँखादेखि आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी कस्ता अवस्थामा पारी कता गयौ भनी बहुतै अधैर्य भई रुख ढल्दा झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ। एक क्षण पनि नछोडी मेरो मुखुन्जेल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ। अब कसलाई म सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हाल गरायौ भनी आफ्नै हातले आफ्नै छाती ठोकी आँखादेखि आँसु बलिन्द्र धारा वर्षाकालमा जल वर्षे जस्तो मोतीको दाना झैँ आँसुका धारा बगाई फेरि भन्दछन्, हे प्यारी, मेरो खाने वस्तु बीज भाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु भनी हित भावले रक्षा गरी राख्थ्यौ। अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला? यति महादेवले भनेको।
यति महादेवले भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मही खाने, कहिले छातीमा हात राख्ने, कहिले अङ्कमाल गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बहुलाहा जस्ता भई पृथ्वीमा भ्रमण गरी हिँड्दा भए। महादेवले पृष्ठमा लिएको हुनाले सतीदेवी गलित पनि दुर्गन्ध पनि केही भएनन्, निन्दा स्वरूप झैँ रहँदी भइन्। जय श्री स्वस्थानी परमेश्वरी माता। आजको आठौँ अध्याय यति नै। भोलि नौ अध्याय लिएर तपाईहरु माझमा आउने बाचा गर्दै आजलाई पुष्पाञ्जली। सबैले श्री स्वस्थानी परमेश्वरी मातालाई सम्झेर नमस्कार गरी मेरो मनोकांक्षा पुरा होस् भनी प्रार्थना गर्नुहोला। पुष्पाञ्जली। ओम उपयन्तु मंगल सफल जंगलाय लय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निपेक्षण श्रीकृष्ण काले वसन्तु प्रजने पृथ्वी सन्यासालिनी। दोषोच्छे छोबरितो ब्राह्मण सन्तु निर्भया पुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु प्रौचिन निर्धना साधना सन्तु जीवनो शारदतं सतं। तैवं गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि सर्वाणि वसन्ति तत्र यथा च्युतोदरा कथा प्रसङ्ग या कुन्दे दुदुसार हार धवला या शुभ वस्त्र ताबिता या भिरण्ड दण्ड मण्डिकरा या श्वेत प्रशासना या ब्रह्मा चत्रु शङ्कर प्रभृति देवे सदा वन्दिता सामा पातु सरस्वती भगवती। निशेषगाया कायेन वाचा मनस्य दिवाय मे उद्ममे नीतिसे प्रकृति स्वात्म करोमि यदल्प सकल परमै नारायणेति समर्पित तत्र अनेये चेतेसा वस्याच्युत ये च कथामिमं न समर्पयामि तदर्थ स्वस्थानी परमेश्वरी नमः। जय श्री स्वस्थानी परमेश्वरी माता। सबैको कल्याण गर्नुभएको होस्, सबैको मनोकांक्षा पुरा गर्नुहोस् भएको होस् भन्दै आजलाई यति नै। जय होस्।